जब मलामीले बिपिनको अस्थिपञ्जर मात्रै देखे। गाजा युद्धका क्रममा हमासले बन्धक बनाएको अवस्थामै ज्यान गुमाएका नेपाली विद्यार्थी बिपिन जोशीको मंगलबार बिहान कञ्चनपुरको महाकाली नदी किनारमा राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिसकिएको छ। शवयात्रामा सहभागीहरूले स्तब्ध पार्ने एउटा दृश्य देखे। बीबीसीका अनुसार दाह संस्कारका लागि चितामा शव राखिएको कफिन खोल्दा बिपिनको सग्लो शरीर नभई अस्थिपञ्जर मात्र फेला परेको थियो। इजरायलबाट ल्याइएको शव बाकसमा अस्थिपञ्जर मात्र देखेपछि शव यात्रामा सहभागी परिवारका सदस्य र गाउँलेहरू स्तब्ध बनेका थिए।
अनुहार चाहिँ राम्रै थियो।
अनुहार चाहिँ चिनिन सकिने थियो,
चिनिने किसिमको थियो।
त्यही पनि यो डिएनए चाहिँ बिपिनकै रहेको भन्ने यो पुष्टि भइसकेको थियो।
हजुर। हजुर।
ए, मासुहरू शरीरमा थिएन, अनुहारमा मात्रै बाँकी रहेको थियो।
टाउको चाहिँ पुरै राम्रो।
ए, अनि त्यस्तो यो चोटपटक लागेको यस्तो निलडामहरू यस्तो त केही थाहा हुने अवस्था थियो?
चोटपटक नाना त्यस्तो त अब त्यो मासुमा हुने कुरा हो, मासुमा थिएन, हड्डीमा त्यसो निल्दा भन्ने कुरो केही थिएन।
हजुर, बिपिन जोशीको दाई।
दाई। हजुर, धर्मानन्द जोशी मेरो नाम।
हजुर।
सरकारबाट अब के भन्ने, हामी त आशै आशामा रहिरहेको थियौँ। अर्को रिहाईको त कुरा छोडौँ, अवस्थामा यस्तो रहेछ। हामीले 2 वर्षसम्म आशै आशमा काट्यौँ।
नेपाल सरकारले लापरवाही चाहिँ गरेकै हो।
अब के भनौँ, म के भन्न सक्दिनँ अहिलेको अवस्थामा। सबैलाई आफै मूल्याङ्कन गर्नु सबै।
घटना विवरण नै
मरेर गए नि नतोडिने बन्धन माया हो।
किनभने भर्खरै त्यो न्युजहरूमा चाहिँ टिकटकहरूमा जति स्क्रोल गर्दै गयो त्यो बिपिन जोशीको त्यो डेड बडी मात्रै आइरहेको छ कि। अनि मलाई चाहिँ कस्तो छ भने अब विदेशमा त डिएनए टेस्ट भइसक्यो होइन, तर नेपालमा पनि डिएनए टेस्ट हुनुपर्छ जस्तो मलाई लागेको छ। मलाई चाहिँ पर्सनली लागेको, किनभने घर परिवारलाई अझै त्यो हुन्छ नि, अझै विश्वास हुन्छ क्या त्यो। अब किनभने यदि त्यो जस्तो न्युज अनुसार चाहिँ त्यो बन्द भइसकेको एक महिनामै डेड भइसक्यो भनेपछि त अलरेडी नै त्यो अब बडी अब अलिक त्यस्तो अवस्थामा नहोला, तर डिएनए टेस्ट नेपालमा पनि भइदिएको भए चाहिँ अझै राम्रो के अरे हुन्थ्यो, किनभने घर परिवारको लागि होइन। किनभने मैले यो कुरा किन भनेको भनेपछि मैले विद्या चापागाईको हेर्ने कथा हेर्दाखेरि चाहिँ मरिसकेका मान्छेहरू भन्ने एउटा एपिसोड छ, हेर्नुहोस् तपाईँहरूले, एपिसोड 51 हो होइन, त्यो एपिसोड हेर्नुहोस् तपाईँले हेर्ने कथाको, त्यहाँ पनि सेम यही कहानी छ कि मान्छे अलरेडी विदेशमा नेपाली एकजना दाइ बित्नुहुन्छ होइन, अनि तर नेपाल ल्याएर उसले काज क्रिया गर्छ, तर लास्टमा के हुन्छ थाहा छ, त्यो रियल कथा नै हो है। त्यो लास्टमा उसको डेड बडी हुँदैन कि अरूकै डेड बडी उसले मेरो छोरा भनेर जलाइरहेको हुन्छ, मेरो बुढा भनेर जलाइरहेको हुन्छ, सो क्रिया गर्छ। तर यो कुराहरूमा चाहिँ त्यही भएर मलाई अझै डाउट लागिरहेको छ होइन, किनभने डेड बडी त्यो मुख त नचिनेला, तर डिएनए टेस्ट गर्नुपर्छ जस्तो लाग्छ है प्लिज। अनि अब तर यो अब न्युज देखेर अब यो कुरा यो सबै कुरा देख्दाखेरि अब इमोसनल त अटोमेटिकली हामी सबैजना इमोसनलै छौँ, अब यस्तो चाडपर्वको बेला यस्तो भइरहेको छ। तर I think सबैजनाले चाहिँ योमा पहल चालिदिएको भए, घर परिवारले यो एउटा डिमान्ड गरिदिएको भए चाहिँ डिएनए टेस्टको लागि अझै केही राहत अझै अथवा केही आशा पलाउँथ्यो कि जस्तो मलाई लागिरहेको छ।
कतिजनाले चाहिँ बिपिन जोशी भाइको चाहिँ अनुहार हेर्न पाए हुन्थ्यो, अनुहार हेरेर मात्रै हामीले चाहिँ पत्याउँछौँ भनेर भन्नुभएको छ है। हमासले अपहरण गरेर लिएर गएको पहिलो महिनामै चाहिँ मारेको रहेछ कि। अनि त्यतिखेरबाट अहिलेसम्म चाहिँ केही नै बचेको छैन नि त, केही बचेको छैन अरे कि। त्यहाँ प्रत्यक्ष हेर्ने, प्रत्यक्ष अन्तिम शव यात्रामा सामेल हुने एउटा बाजेले भन्नुभएको कि केही पनि छैन अरे कि, कङ्काल मात्रै छ अरे कि। अब त्यस्तो देखाएर चाहिँ हेर्नु नहेर्नु एउटै हो कि। हमास भन्ने लडाकु समूहले चाहिँ हाम्रो देशको भाइ बिपिन जोशी भाइलाई चाहिँ मार्या हो। उनीहरूको अहिलेसम्म नराम्रै भइरहेको छ, नराम्रै भओस् कि। किनभने उनीहरूको देशको आफ्नो आफ्नो देशको झगडा परेर चाहिँ उनीहरूको आफ्नो देशको मान्छेहरूलाई चाहिँ सकाओस् न। किन हाम्रो नेपाल हो घर भनिसकेपछि किन हाम्रो देशसँग उनीहरूको के दुश्मनी छ र?
नराम्रै गरे हो कि तिनीहरूले, यस्तो होइन। पहिलो लिएर अपहरण गरेर लिएर गएको पहिलो सातामै मार्या हो कि। उनीहरू झगडा पर्या, उनीहरूको द्वन्द्व चलिरहेको छ देश देश बीच भनिसकेपछि उनीहरूको आफ्नो देशको मान्छेलाई हो नि त सकाउने त, हाम्रो देशकोलाई चाहिँ किन?
हेर्नु त बिपिन जोशीको झोलामा चाहिँ यस्ता सामानहरू भेटिएका छन्। उनको चाहिँ यो आज उनको परिवारले हात पारिसकेपछि यसरी भेटाएको। हेर्नु, ग्लुकोज छ, औषधि छ, विभिन्न औषधिहरू छ, कागजपत्रहरू छ है। के गर्ने अब? अनि आफू जिउँदा आउन सकेन यत्रो समयसम्म छ छ भन्न लास सार्वजनिक हुनुभन्दा 5-7 दिन अगाडि भिडियो सार्वजनिक गरेर अन्तर्राष्ट्रिय मिडियाले गर्नै गर्यो भन्ने कुरा।
दर्शकवृन्द, हमासको आक्रमणबाट छेद विच्छेद भएका बिपिन जोशीको शव कञ्चनपुर उनको घरबाट महाकाली आर्यघाटमा लगिसके पछाडि सबैको ध्यान उनको शरीर, उनको अनुहार कस्तो थियो भन्नेमै केन्द्रित थियो। तर डिएनए परीक्षण गरेर ल्याइएको शवको अनुहार कस्तो थियो त्यो कसैले पनि देख्न पाएनन्। तर उनले सजाएर राखेको नेपालबाटै लगेर गएका उनका ती महत्त्वपूर्ण सामान भने उनका ती ब्यागबाट निस्किएको दृश्य हामी तपाईलाई देखाइरहेका छौँ। उनी गिटार र यो संगीतप्रति अति नै मन पराउने रहेछन्। यो गिटार पनि उनले बोकेर लगेका थिए, जुन गिटार सकुशल उनको शवसँगै फर्केर आएको छ। उनले लगाएका उनको तस्बिरमा देखिएको यो टाई हेर्नुहोस्, उनको ड्रेस हेर्नुहोस् र उनले नेपाली राष्ट्रिय पोसाक दौरा सुरुवाल र ढाका टोपी नेपालबाटै लगेर गएका थिए, जुन विभिन्न कार्यक्रममा उनी लगाउने गर्दथे। अहिले बिपिनको शव नेपाल आइरहँदा, उनको अन्तिम दाह संस्कार भइरहँदा उनका ती नेपालबाटै ठूलो सपना सजाएर लगिएका यी सामग्री भने अहिले छरपष्ट रूपमा महाकालीको नदी किनारमा छरपष्ट भएका छन्। यो दृश्यले सबैको ध्यान खिचिरहेको छ र यो दृश्यले सबैको मन रुहाइरहेको छ।
बगिरहेको गिटार। झापाको मेचीनगरकी कवि शर्माले बिपिन जोशीको अन्त्येष्टिसँगै गिटार महाकाली नदीमा बगाइएपछि दिवंगत जोशीप्रति समर्पित कविता लेखेकी छिन्। कवितामा बिपिन जोशीको गिटार र उनको विदाईसँगै देशभरका नदीमा आँसु बगिरहेको भाव व्यक्त गरिएको छ। उनको कविता यस्तो छ। बजिरहेको गिटार बगिरहेको छ महाकालीमा, गिटार मौन छ, नदी मौन छ, मौन छ किनार, मौन छन् मानिसहरू, तर मौन मनहरूमा असीम कोलाहल छ। प्रिय बिपिन, बगिरहेको गिटार टिपेर जिमी हेन्ड्रिक्सले कुनै धुन कल्पिए सायद यति बेला धुन आफै भक्कानिने थियो। जोन लेनले कुन इम्याजिन बजाए धुन आफैसँग रुने थियो। प्रिय बिपिन, तिम्रा औलाहरूको विदाईसँगै बगेका छन् सबै धुन महाकालीमा। महाकालीमा एक आमाको काख रित्तिँदा मेचीमा अर्कै आमाको काख रोएको अनुभूति गरिरहेकी छु बिपिन। सायद यही हो नाता, यही हो ममत्व, सायद यही हो अब तिम्रो अमरत्व। जन्मदा केवल एक आमाको कोख भरिएको, जाँदै गर्दा लाखौं आमाको कोख रित्तिएको। कविता शर्मा, प्रिय एक बहादुर छोरा, महाकालीमा तिम्रो अस्तु बग्नुसँगै देशभरका नदीमा बगिरहेका छन् आँसु। फक्रिएको सयपत्रीका सामु मुर्झाराएकी बहिनीको अनुहार संसारको उज्यालो रित्तिएर अर्धमृत आमाको शरीर जुरुक्क उठ्थे होला। गिटार बजाउँदै बजाउँदै तिम्रा औँलाहरू आँगनमा फर्किए। प्रिय बिपिन, तिम्रो पछि पछि बग्दै बग्दै आउँदैछ तिम्रो गिटार, तिमीलाई पछ्याउँदै पछ्याउँदै। कति अनन्त लोकमा तिमी र तिम्रो गिटारको भेट भए बजाउनु है ल जीवनका धुनहरू तिमीलाई छोटो आयु दिने चित्रगुप्तको विरुद्धमा, तिमीलाई बाँच्न नदिने यो धरतीका विरुद्धमा।
Dada, I miss you so much. म चाहिँ तेरो न्यानो अङ्गालो, तेरो आवाज सबैलाई धेरै मिस गर्छु। I miss you so much.
हजुर को पर्नु हो बिपिनको?
म दाइ।
भयो ए को धेरैको चाहिँ के छ भने जिज्ञासा, बिपिनको शव हो कि होइन भन्ने कुरा प्रष्ट भएको छैन होइन, तर इजरायल सरकारले चाहिँ डिएनए टेस्ट गरेर प्रष्ट पारिसक्यो। तर पब्लिकको चाहिँ अलिकति शङ्का छ यो विषयमा। के थियो शवको अवस्था के थियो?
सब त त्यसरी अब बाहिरबाट चिनिने किसिमको थिएन, अस्थिपञ्जर मात्रै हो। र अब त्यो अन्तर्राष्ट्रिय रेड क्रसले प्रमाणित गरिसकेपछि विश्वास त त्यही माथि गर्नु पर्यो। त्यसपछि पनि अब अस्थिपञ्जरलाई सुरक्षित राख्दा रहेछन्, माग गरे अनुसार त्यहाँ ल्याएर अनि चाहिँ डिएनए टेस्ट गर्दा पनि मिलेपछि त अब धेरै
हजुरले हेर्नुभयो कि नै त्यसलाई कस्तो देखिएको थियो?
अब अस्थिपञ्जरै थियो भने अब टाउको चाहिँ राम्रो थियो, अरू हात खुट्टाहरू
कतै घाउसाउ त्यो गोली लागेको त्यस्तो?
थिएन, घाउ
त्यो मासु थिएन, हड्डी मात्रै थियो।
थियो।
ए हस् हस्।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।